के तपाईलाई थाहा छ उर्लाबारीको यो भूमिमा एउटा यस्तो शिला छ जो सपनामा देखिएको थियो र सपनाको निर्देशन अनुसार जमिन खन्दा साक्षात शिला फेला पर्यो। यो कुनै संयोग मात्र थिएन, माताको सङ्केत थियो र यहाँ भएको मूर्तिको शक्ति अझ विशेष छ। ताप्लेजुङको मूल मन्दिरमा एक रात राखेर त्यहाँको ऊर्जा भरेर ल्याइएको त्यो साक्षात पाथिभराको प्रतिरूप रहेको छ। 2082 साल फागुनको यो ऐतिहासिक दिन जब ताप्लेजुङकै मूल पुजारीहरू सहितको हातबाट चाहिँ यहाँ प्राण प्रतिष्ठा गरियो। अब माताको आशिष पाउन ताप्लेजुङ नै पुग्नुपर्छ भन्ने छैन। प्रकृतिको काखमा रहेको देवीझोडा कमा अवस्थित माता पाथिभराको यो अलौकिक शक्तिलाई नजिकबाट निहाल्न तयार हुनुहुन्छ भने र पुरा इतिहास रहस्य जान्नको लागि यो भ्लग अहिले नै हेर्नुहोस्। जय माता दी। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भीममा। आज चाहिँ म उर्लाबारी को मङ्गलबारे चोकमा आइपुगेको छु माता पाथिभराको मन्दिर दर्शन गर्न जानको लागि हैन। र अगाडि थापा चोकबाट पस्दा पनि हुन्छ भनेदेखि म चाहिँ तपाईहरुलाई मेन मङ्गलबारे चोकबाट पनि नै लिएर जाँदैछु हैन। यो मङ्गलबारे चोकबाट तपाई सिधा अगाडि बढेर अगाडि जानुभएपछि अगाडि त्रिवेणी चोक आइपुग्छ हैन। त्रिवेणी चोकको दाहिनेतर्फ जानुभयो भने चाहिँ बेतनी सिमसार जिल्ला प्रशासन कार्यालयतर्फ जानुहुन्छ, तर हामी चाहिँ देब्रेतर्फ लाग्नेछौँ। हामी त्रिवेणी चोकबाट अगाडि बढिसकेपछि यो माझी चोक अथवा झन्डा चोक भनिन्छ। यो चोक तपाईहरुले देख्न सक्नुहुन्छ। यो चोकबाट पनि हामी सिधै अगाडि बढ्नेछौँ। यो चाहिँ थापा चोकबाट आउँदा तपाईँ यहाँनिर आइपुग्नुहुन्छ हैन। र यो चोकबाट नै हामी अगाडि बढ्दैछौँ। अब माझी चोकबाट अगाडि आइसकेपछि तपाईँले यहाँ अगाडि केरखाली चोक देख्न सक्नुहुन्छ हैन। यो थापा चोककै अर्को बाटो हो, त्यो बाटो पनि आउन सकिन्छ। यो चाहिँ केरखाली चोक रहेको छ। अब केरखाली चोकबाट चाहिँ हामी दुईवटा बाटोमा दायाँपट्टि लाग्नेछौँ। लगभग लगभग तपाईँ मङ्गलबारे चोकबाट मन्दिरसम्मको दूरी लगभग लगभग त्यही 1200-1300 मिटर, लगभग 1.5 किलोमिटरको हाराहारीमा रहेको छ। सुन्दर शान्त माहौलमा रहेको यो मोरङ जिल्लाको उर्लाबारी 2 देवीझोडा कमा रहेको एउटा यस्तो पावन भूमिलाई चाहिँ तर्फ हामी जाँदैछौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। अब लगभग लगभग मन्दिर नजिकै हामी आइपुगिसकेका छौँ। तपाईँले यहाँ दाहिनेपट्टि मन्दिर देख्न सक्नुहुन्छ, जसको स्थापना कथा सुन्दा तपाईँलाई पनि अचम्म लाग्न सक्छ। सपनामा देखिएको शिला सँगै ताप्लेजुङसँग सिधा सम्बन्ध र यहाँको आध्यात्मिक ऊर्जा। आजको भ्लगमा हामी माता पाथिभरा मन्दिरको सम्पूर्ण रहस्य र सुन्दरता निहाल्ने कोसिस गर्नेछौँ। म आइपुग्दा चाहिँ बिहानको आरती सुरु भइरहेको थियो हैन। त्यसै कारणले गर्दा अब एकछिन हामी आरतीमा रहनेछौँ।
नमस्ते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा धात्री स्वाहा स्वधा नमस्तुते।
त्यसपछि मैले यहाँको मन्दिरको बारेमा तपाईँलाई जानकारी गराउनेछु।
शरणागत दीनार्थ परित्राण परायणे सर्वसत्यहरिर्देवी नारायणी नमस्तुते। सर्वबाधा विनिर्मुक्तो विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसदा वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयतः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावर्धनमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कान्ति सीता कृष्णसारबिन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। मनोजवामारुतुल्यवेगं जितेन्द्रियबुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सेवन्तिकावकुलचम्पकपाटलाब्जे पुन्नागजातिकरपीरसालपुष्पै बिल्वा प्रबाल तुलसीदलमालतीभिः तं पूजयामि जगतीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। सर्वेभ्यो देवेभ्यो नमो नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। हरिः ओम। जन्येन जन्मय सन्त देवस्थानि धर्माणि प्रथमन्न सन्नः देहनाकं महिमान सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हरिः ओम। ऋद्धि सिद्धिका गणपति भगवानको, श्री साम्ब सदाशिव भगवानको, श्री रामचन्द्र भगवानको, श्री गणचन्द्र भगवानको, श्री कन्काई भगवती की, श्री पार्वती वरा भगवती की, श्री पाथिभरा माता की, श्री पाथिभरा माता की, श्री पाथिभरा माता की, श्री गोपेश्वर धाम को, श्री सर्वेश्वर भगवान को, श्री लिंगेश्वर भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमामहेश्वर भगवान को, श्री राधा कृष्ण भगवान को, श्री वक्रहा बाबा को, श्री दुर्गा भगवती माता की, श्री जलेश्वरी, श्री जलकन्या देवी की, श्री दंतकाली मैया की, श्री निशान भगवती की, श्री मार्गा भगवती की, श्री सभा पोखरी धाम को, श्री पशुपतिनाथ भगवान को, श्री गुह्येश्वरी मैया की, श्री मनकामना माता की, श्री छिन्नमस्ता भगवती की, श्री देवघाट धाम को, श्री हरिसी महादेव को, श्री जलेश्वर धाम को, श्री मुक्तिनाथ धाम को, आफ्ना आफ्ना कुल देवताको, आफ्ना आफ्ना माता पिताको, आफ्ना आफ्ना सद्गुरुदेवको, आफ्ना आफ्ना बाल गोपालको, श्री नेपाल जननीको, वैदिक सत सनातन धर्मको, समस्त पितृहरूको, श्री गौ माताको, श्री तुलसी माताको, वैदिक सत सनातन धर्मको, आज के आनन्दको, आनन्द कन्द भगवानको, भक्त भगवानको, भक्तवत्सल भगवानको, श्री गोलोक धामको, श्री देवी गङ्गाको, श्री शङ्करा गङ्गाको, श्री मङ्गलवारी नगरीको, नववर्ष 2083 को सम्पूर्ण श्रोता भक्तजनको जय जय श्री राधे हर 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 महादेव शम्भो। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। सर्वेभ्यो देवीभ्यो नमो नमः। श्री पाथिभरा देव्यै नमो नमः। सम्पूर्ण भक्तजन, आज हामी विशेष दिनमा छौँ। नववर्ष 2083 को पावन प्रातःकालीन आरतीमा छौँ र नववर्ष 2083ले हामीमा उमङ्ग, जोस, जागर ल्याओस्, सद्विचार ल्याओस्, सद्बुद्धि ल्याओस्, बिग्रेका कामहरू सफल हुँदै जाउन्। पाथिभरा माताको कृपाले हाम्रा सम्पूर्ण कामनाहरू सिद्धि भएर जाउन्। सम्पूर्णमा कुनै पनि विघ्न बाधा अप्ठ्यारो नआरती गर्नेछौँ। हामी सबैको कल्याण हुनेछ, भगवती माताको पनि सेवा हुनेछ। हामी बाटोमा मणिगुणा गर्नुभन्दा यहाँ आएर माताको मन्दिर अगाडि कुचो लगायौँ भने पनि ठुलो भक्ति हुनेछ। मातालाई फुलै चढाउनु पर्ने छैन, माताको अगाडि आएर सेवा गर्नु नै ठुलो धर्म हुनेछ। हामीले मन्दिर जाँदा घरमा पूजाआजा गर्दा नियम र विधिपूर्वक गर्नुपर्ने हुन्छ, नत्र हाम्रो कर्म निष्फल भएर जान्छ। र जुन विधि र नियममा रहेर हामीले पूजा अर्चना गर्छौँ तब मात्र हामीलाई माताले आशीर्वाद दिनुहुन्छ, शक्ति दिनुहुन्छ, वरदान दिनुहुन्छ। हामी अज्ञानी छौँ, हामी कसैमा ज्ञान छैन, हामी जस्तो जान्दछौँ त्यस्तै गर्छौँ। र यहाँ श्री पाथिभरा माता की उपस्थित सम्पूर्ण भक्तजनको जय जय श्री राधे श्याम। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वं नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैतपदार्थाय देवानां मरणाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकपतये नमः। मार्गमय दत्तं उमायं सहितो हरः राधया सहितो हरः उमायं सहितो हरः। गो शान्तिः पृथिवी शान्तिः रापः शान्तिः रोगलय शान्तिः वनस्पतया शान्तिः विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वगो शान्तिः रेव शान्तिः समा शान्तिः। ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः। अहिले पछि आउनुभएको भक्तगण।
र म आज यहाँको बारेमा भन्न गइरहेको छु। यो मन्दिरको सबैभन्दा रोचक पक्ष भनेको यहाँको शिला हो। स्थानीय जनविश्वास र इतिहास अनुसार यहाँ एक भक्तले सपनामा माताको शिला यहाँ रहेको देख्नुभएको थियो र सोही सपनाको आधारमा उत्खनन गर्दा ठ्याक्कै त्यही स्थानमा पवित्र शिला फेला पर्यो होइन। र यहाँ रहेको माताको मूर्ति रहेको छ माथिपट्टि। स्थापना गर्नु अघि ताप्लेजुङको मूल पाथिभरा मन्दिरमा पुर्याइएको थियो र त्यहाँ एक रात माताको साक्षात् शक्तिमा राखेर पूजाआजा गरी ल्याइएको हो। यसको अर्थ यो मन्दिर ताप्लेजुङको शक्तिबीच गहिरो सम्बन्ध रहेको छ। र यो 82 साल फागुन महिनामा यस मन्दिरको भव्य रूपमा प्राण प्रतिष्ठा कलश यात्राहरू गरियो। त्यो दिन पनि यो क्षेत्र उत्सवमय बनेको थियो। अझ विशेष कुरा त के भने सो प्राण प्रतिष्ठा कार्यक्रममा ताप्लेजुङ पाथिभरा मन्दिरकै मूल पुजारीको उपस्थित पनि रहेको थियो। यसले यो मन्दिरको धार्मिक मान्यतालाई अझ बढी उच्च बनाएको छ। उर्लाबारी बजारबाट केही भित्र पर्ने यो देवीझोडा क्षेत्र प्राकृतिक रूपमा पनि निकै शान्त छ। यहाँ आउँदा मनमा एउटा प्रकारको आनन्द शान्ति मिल्छ। यदि तपाईँ ताप्लेजुङ जान असमर्थ हुनुहुन्छ भने यहाँ आएर माताको दर्शन गर्दा उस्तै फल मिल्छ भन्ने धेरैको जनविश्वास पनि रहेको छ। उत्खनन गर्दा भेटिएको शिला चाहिँ यो मन्दिरभित्र रहेको छ र यहाँ पूजा गरिसकेर अनि माथि चाहिँ माता पाथिभराको पूजा गर्न जाने यहाँको चाहिँ चलन रहेको छ। मैले सुरुदेखि भन्दै आएको अनुसार नै सपनामा देखिए अनुसार पवित्र शिला देखियो होइन। सपनामा माता पाथिभराले यही स्थानमा आफू विराजमान रहेको सङ्केत दिएको विश्वास पनि गरिन्छ भने त्यसपछि स्थानीय मिलेर उक्त स्थानमा खन्दा अचम्मको कुरा त्यहीँ शिला फेला पर्यो। शिला भेटिएपछि स्थानीय भक्तजनहरूको उत्साह थपियो र यसलाई माता पाथिभराको सङ्केत मानेर यहाँ मन्दिर निर्माण गर्ने निर्णय गरियो। र शिला भेटिएपछि अर्को महत्त्वपूर्ण निर्णय लियो कि माता पाथिभराको मूर्ति चाहिँ ताप्लेजुङको प्रसिद्ध पाथिभरामा लगेर त्यहाँ पूजा गर्ने। मूर्ति ताप्लेजुङ लगेर एक रात विशेष पूजा आराधना गरियो र त्यसपछि विधिपूर्वक मूर्ति पुनः उर्लाबारी ल्याइयो होइन। र यो प्रक्रिया भक्तजनहरूको लागि पनि निकै भावनात्मक र ऐतिहासिक क्षण बनेको छ। र मलाई लाग्छ यो नेपालकै सम्भवतः यो पहिलो पनि होला कि यसरी एक रात राखेर मूर्ति यसरी लिएर आइनु। अहिले यो मन्दिर दिन प्रतिदिन विकास भइ नै रहेको छ भने यहाँ दैनिक पूजा आरती विशेष दिनहरूमा भक्तजनहरूको भिडहरू लाग्ने गर्छ होइन। र निर्माण कार्य पनि भइरहेको छ होइन। तपाईँहरूलाई पनि सहयोग गर्ने इच्छा छ भने आएर सहयोग पनि गर्न सक्नुहुन्छ होइन। र मन्दिरको शान्त वातावरणले जो कोहीलाई पनि आध्यात्मिक अनुभव दिन्छ र यहाँ आउँदा मनमा शान्ति श्रद्धा बढ्ने अनुभव पनि गर्न सकिन्छ र धेरै कार्यहरू पनि भइ नै राखेको पनि चाहिँ देख्न सकिन्छ।
उर्लाबारी नगरपालिका वडा नम्बर 2 मा अवस्थित देवीझोडा क क्षेत्रमा अवस्थित धार्मिक पर्यटनको नयाँ गन्तव्यको रूपमा पनि विकास भइरहेको छ भनेदेखि यहाँ निर्माण गरेको माता मन्दिर पाथिभराको मन्दिरको छोटो समयमै भक्तजनहरूको आकर्षकको केन्द्र पनि बनिसकेको छ। शान्त वातावरण, हरियाली र धार्मिक आस्था यी सबै कुराले यहाँको आउँदा चाहिँ मनैदेखि अनुभव गर्न सकिने स्थान पनि रहेको छ।
माथि त मिल्दैन होला नि।
उत्खनन गर्दा भेटिएको शिला चाहिँ यही नै रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ, विशाल रहेको छ यो शिला हैन। एउटा आकृति पनि सुन्दर रहेको छ हैन। तपाई यहाँ बसेर आनन्दसँग पूजा गर्न सक्नुहुन्छ र बिहान प्रत्येक दिन आरती लाग्ने गर्छ र बेलुका पनि आरती लाग्ने गर्छ।
सदा वसत वैकुण्ठं सदा मङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरणं त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सदा वसत वैकुण्ठं सदा दर्शन की नजीका मान्छेलाई त भरिमा दाजुलाई
बस्छन्, बसोबास गर्नेहरू बस्छन्, आफ्नै लगानी गर्छन्, बस्छन्। एउटा सामूहिक त्यहाँ चाहिँ समूह बन्छ र समूह बन्छ, त्यहीँ खान्छन्, पिन्छन्, रमाउँछन्, भजन कीर्तन गर्छन्, त्यस्तो वातावरण बन्छ नि त।
सम्पूर्णमा अन्त्यमा भन्नुपर्दा ढुङ्गा त धेरै ठाउँमा हुन्छन्, तर जब त्यही ढुङ्गामा हाम्रो विश्वास र माताको शक्ति ठोकिन्छ तब त्यो पत्थर मात्र रहँदैन, साक्षात् आशीर्वाद बन्छ। सपनामा देखिएको त्यो एउटा शिला आज उर्लाबारीको एउटा ठुलो आस्थाको केन्द्र बनेको छ। ताप्लेजुङ पुग्न नसक्नेका लागि देवीझोडाको यो काग माताको एउटा पावन मन्दिर बनेको छ। जीवनमा कहिलेकाहीँ हामी थाक्छौँ, हार्छौँ, त्यस्तो बेलामा माताको यो आँगनमा आएर एकछिन आँखा चिम्लनु भयो भने पनि तपाईँले एउटा बेग्लै शान्ति र शक्ति पाउनुहुनेछ, किनकि विश्वास नै सबैभन्दा ठुलो शक्ति हो। आजको यो पवित्र यात्राबाट म बिदा माग्छु। माता पाथिभराले हामी सबैको कल्याण गरून्। यदि तपाईँलाई यो यात्राले छोएको छ भने कमेन्टमा जय माता दी लेखेर आफ्नो श्रद्धा प्रकट गर्नुहोला र अर्को यात्रामा फेरि भेटौँला। जय माता दी।
हजुर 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 हजुर।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।